नमस्कार, मेरो नाम चाहिँ सरिता ओझा हो। म चाहिँ यहाँनिर अटिजम केयर सेन्टरमा कार्यरत शिक्षक हुँ र यहाँनिर रेगुलर आउने बच्चाहरूको 13-14 जना बच्चा चाहिँ रेगुलर आउनुहुन्छ र एडमिसन चाहिँ 18-19 जना जति हुनुहुन्छ र अरू वेटिङ लिस्टमा बस्नुभएको बच्चा भनेको चाहिँ अरू 8-10 जना बच्चा वेटिङ लिस्टमा हुनुहुन्छ र उहाँहरू चाहिँ यो भवन निर्माण नभएको कारणले गर्दाखेरि अहिले आइराख्न पाउनुभएको छैन। र यहाँ रेगुलर आउने बच्चाहरूलाई चाहिँ हामीले अहिले सेड्युल बनाएर उनीहरूले दिन प्रतिदिन गर्ने कामहरू सहज बनोस् भन्ने हिसाबले चाहिँ जस्तै पढाउने कुराहरू भयो, हामीले पजलहरूबाट सिकाइरहेका छौँ र उनीहरूलाई चाहिँ अक्षर चिनाउने काम हामीले 1 2हरू भयो, क ख अ आ जस्तै आकार लागेका शब्दहरू पनि हामीले कुन कुनै बच्चाहरू चिन्नुहुन्छ र लेख्ने पनि हुनुहुन्छ। कतिजना बच्चाहरू चाहिँ लेख्न पढ्न पनि जान्ने हुनुहुन्छ। त्यस्तै गरेर यो अरू बच्चाहरूलाई लिनको लागि चाहिँ अहिले हामीलाई भवन नभएको कारणले गर्दाखेरि एकदमै गाह्रो भइरहेको छ। कोठा एकदम साँघुरो, एउटै मात्रै कोठा छ यहाँ हामीसँग र त्यो अर्को भवन बनिसके पछाडि चाहिँ हामीले अरू बच्चाहरूलाई पनि लिने कोसिस गरिरहेछौँ र बच्चाहरू आइसके पछाडि हामीलाई त्यसै पनि यहाँ अरू बच्चा हेर्नुलाई हामीलाई गाह्रो भएको कारणले गर्दाखेरि उनीहरूको लागि चाहिँ एजुकेसन दिनको लागि हामीलाई स्पेसल एजुकेटरहरूको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि विभिन्न जस्तै माध्यमहरूबाट जस्तै अब यो अकुपेसन थेरापीहरू भयो, बिहेभियर थेरापीहरू भयो, स्पिच थेरापीहरूको आवश्यक पर्ने भएको कारणले गर्दाखेरि उनीहरूको आवश्यकतालाई पूर्ति गर्नको लागि नगरपालिकाले अथवा कुनै पनि सङ्घ संस्थाले चाहिँ हामीलाई त्यो त सेवा उपलब्ध गराइदिन सक्दाखेरि अझ बेटर हुन्थ्यो। हामीले चाहिँ यो बच्चाहरूको भविष्यलाई चाहिँ अलिक राम्रो उज्जवल बनाउन सक्ने थियौँ। र अहिले हामीले खाजा नास्ता अथवा बच्चाहरूलाई चाहिने आवश्यक खाद्यान्नहरू पनि स्कुलबाट नै उपलब्ध गराउने गरेका छौँ र त्यस्तै गरेर यहाँ आउने बच्चाहरूको चाहिँ हामीले कुनै पनि शुल्कहरू लिएका छैनौँ। निःशुल्क रूपमा नै उहाँहरूलाई हामीले बिहान 10 बजीदेखि 3 बजेसम्म भित्र बस्दाखेरि चाहिँ खाजा पनि दिने गरेका छौँ हामीले बच्चाहरूलाई र त्यस्तै 10 बजे ल्याइदिनुहुन्छ, 3 बजे लानुहुन्छ बच्चाहरूको। त्यस्तै गरेर यहाँ अहिले हामी 5 जना टिचरहरू कार्यरत छौँ र 5 जनालाई चाहिँ अब एउटा बच्चाबाट एउटा शिक्षकले हेर्ने भन्ने परिपाटी भए तापनि अहिले अब हामी चाहिँ 5 जनाले यहाँ 13-14 जना बच्चाहरू हेरिरहेको अवस्था पनि छ।